नमस्कार साथीहरू, यहाँहरूलाई स्वागत छ यस च्यानलमा। अझ यहाँहरू सामु यो फाइनेन्स सेक्टरबाट एनएफएस अर्थात् नेपाल फाइनेन्स लिमिटेडको स्टक एनालिसिस यहाँहरू समक्ष लिएर आएको छु। कृपया भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो फाइनेन्स कम्पनीको यो एनएफएसको रहेको छ। यसको लिस्टेड डेट फेब्रुअरी 2, 1993 रहेको छ। मार्केट क्यापिटलाइजेसन यसको 15 अर्ब रहेको छ, 71 करोड। यसको फ्री फ्लोट मार्केट क्यापिटलाइजेसन 6 अर्ब 28 करोड रहेको छ। यसको आउटस्ट्यान्डिङ सेयर 72,95,020 रहेको छ भने पब्लिक सेयरमा यसको 29,18,008 रहेको छ। त्यसै गरी यसको प्रमोटर होल्डिङमा लगभग 60% प्रमोटर होल्डिङ रहेको छ भने पब्लिक होल्डिङमा 40% रहेको छ। त्यसै गरी हामी यसको यो हेरौँ, यो हेल्थ हेरौँ, यसको सरी यो मोमेन्टम हेरौँ। मोमेन्टम ए रहेको छ अहिलेको अवस्थामा, भेल्यु यसको बी रहेको छ र ग्रोथ सी रहेको छ भने साइज मिड क्याप रहेको अवस्था हामीले देख्छौँ। यो मिड क्याप भन्न मिल्छ यो कम्पनीलाई। यसै गरी यसको यो नेप्सेसँगको इन्डेक्स हेरौँ। यो 1 मन्थको हामीले चाहिँ एनएफएसको रिटर्न हेर्नु पर्दा यसले फाइनेन्स र नेप्से भन्दा पनि 3 गुणा बढी रिटर्न दिएको छ, 143.94 दिएको छ र 3 मन्थमा चाहिँ 314.23% दिएको छ भनेपछि फाइनेन्स र नेप्से भन्दा पनि माथि दिएको छ, भनेपछि फाइनेन्स इन्डेक्स भन्दा पनि माथि दिएको छ, नेप्से इन्डेक्स भन्दा पनि माथि दिएको छ, धेरै दिएको छ। 6 मन्थमा 574 दशमलव यो पनि धेरै दिएको छ भने 1 इयरमा पनि राम्रै दिएको छ भनेपछि 2 इयरमा पनि लगभग इन्डेक्सहरूभन्दा पनि धेरै यसले रिटर्न दिएको अवस्था हामीले देख्छौँ है। त्यसै गरी यसको अल्फा हेरौँ, 3302.80 देख्छौँ, किनभने इन्डेक्सभन्दा धेरै दिएको छ। अनि बिटा 3 मन्थ्स हेर्नुपर्दा 0.28 रहेको छ भने 5.668 सार्प रेसियो एनुअलाइज रहेको छ। यसरी यसको 52 विक्स 52 हप्ताको हाई लो हेर्नुपर्दा 277.9 52 हप्ताको लो रहेको छ भने 2154 52 हप्ताको हाई रहेको छ। यसको अहिले यसलाई हामीले अल टाइम हाई पनि भन्न मिल्छ, अल टाइम लो भनेको 88 रहेको अवस्था हामीले देख्छौँ यसको। त्यसै गरी यसको पिई ट्रेलिङ टाइम हेर्नुपर्दा यसको पी रेसियो हेर्नुपर्दा 942.92 रहेको छ। प्राइस टु बुक भ्यालु 15.98 रहेको छ। रिटर्न इक्विटी जुन चाहिँ पिई रेसियोले पनि ओभर लगभग हामीले ओभर भ्यालु देख्छौँ, पिबीले प्राइस टु बुक भ्यालु पनि ओभर भ्यालुटै देख्छौँ भने रिटर्न इक्विटी हामीले 1.69% रहेको छ भने पार्सियली सेलिङ ट्रेलिङ टाइम हेर्नुपर्दा 53.54 रहेको छ। प्राइस टु अर्निङ ग्रोथ हेर्नुपर्दा 155.74 रहेको छ भने return on assets trailing time हेर्नुपर्दा 0.51% रहेको छ। डिभिडेन्ड यिल्ड यसको पेआउट रेसियो हेर्नुपर्दा पनि केही पनि दिएको छैन भनेपछि यसमा क्वार्टर टु क्वार्टर अर्निङ हेर्नुपर्दा 8.21% चाहिँ क्वार्टर टु क्वार्टर अर्निङ रहेको छ भने इयर टु इयर अर्निङमा 87 दशमलव ऋणात्मक रहेको छ .24। यसै गरी यो यसको स्टकको विशेष रह्यो। अब यसलाई हामी हालै यसले क्वार्टर फोरको रिपोर्ट प्रकाशित गरेको छ, त्यो रिपोर्ट पनि हेरौँ, त्यसपछि यसको कम्पेरिजन हेरौँला हामी। यसले चाहिँ हालै आएर यो मेरो लगानीबाट उद्धृत गर्न चाहेँ मैले यसको यो क्वार्टर रिपोर्ट भर्खरैको यो ताजा ताजा रहेको कारणले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ यहाँहरूले यो यसको सेयर क्यापिटलमा हामीले हेर्नुपर्दा यो 72 करोड 99 लाख 06 हजार रहेको छ। त्यसै गरी यसको पनि 72 करोड 75 लाख रहेको छ। भनेपछि 72 करोड 75 लाखबाट हामीले के देख्छौँ त, 72 करोड 75 लाखबाट यो चाहिँ 72 करोड 99 लाखमा बढेको अवस्था हामीले देख्छौँ। भनेपछि 0.33%ले बढेको देख्छौँ। सेयर प्रिमियममा पनि हेरौँ, 5 करोड 10 लाख 54 हजार, 5 करोड 10 लाख 82 हजार भनेपछि सेयर प्रिमियममा पनि लगभग 54 82 हल्का बढेको देख्छौँ। रिटर्न अर्निङमा हामीले देख्छौँ यो पहिला 21 करोड रहेको थियो भने अहिले आएर 20 करोड भएको छ। यो पनि पहिला पनि माइनसमै थियो, अहिले पनि आएर माइनसमै देख्छौँ। रिजर्भ हामीले हेर्नु 0.91%को वृद्धि देख्छौँ। भनेपछि 42 करोड 71 लाख 43 करोड 71 लाखमा आएको अवस्था देख्छौँ। यो असारको 2080 को यो रहेको छ भनेपछि असार मसान्त 2081 रहेको छ। रिजर्भ एन्ड सरप्लस अति नै राम्रो रहेको छ। यसको रिजर्भ एन्ड सरप्लसमा पनि हामीले देख्न सक्छौँ। रिजर्भमा पनि राम्रै रहेको छ, लगभग 42 करोड 43 करोड, 42 करोडबाट 43 करोडमा बढेको देख्छौँ भने रिजर्भ एन्ड सरप्लसमा पनि हामीले हेर्दा 3.27% को वृद्धि देख्छौँ। 26 करोडबाट 27 करोड बनेको अवस्था देख्छौँ। यो निक्षेप कस्टमरबाट यसमा पनि हामीले देख्छौँ 1 अर्ब 80 करोड, 2 अर्ब 55 करोड भनेपछि 2 अर्ब 55 करोड, 1 अर्ब 80 करोड भनेपछि 41.44% को वृद्धि नै देख्छौँ यसमा पनि। लोन्स एन्ड एडभान्स टु कस्टमरमा पनि हामीले 54.55 95% को चाहिँ वृद्धि नै देख्छौँ। यसमा पनि हामीले हेरौँ 1 अर्ब 30 करोड, 2 अर्ब 1 करोड भनेपछि 1 अर्ब 30 करोडबाट 2 अर्ब 1 करोडमा बढेको अवस्था देख्छौँ, 54.95% को वृद्धि देख्छौँ। त्यसै गरी अन्य सूचकाङ्कहरू पनि हेरौँ। यसको खुद ब्याज आम्दानी हामीले हेर्नुपर्दा 19.86% को यसले वृद्धि गरेको हामीले देख्न सक्छौँ। त्यसै गरी यो 9 करोडबाट 11 करोड बनेको अवस्था देख्छौँ भनेपछि 11 करोडमा आएको अवस्था देख्छौँ, 19.86% को वृद्धि देख्छौँ। Net fee and commission income पनि हामीले हेर्नुपर्छ 77.92% को वृद्धि देख्छौँ भने 10 लाख भनेपछि 71 लाखबाट भनेपछि 1 करोड 27 लाख बनेको अवस्था देख्छौँ। यो पनि 77.92% को वृद्धि देख्छौँ भने टोटल अपरेटिङ इन्कम भनेपछि यो सञ्चालन आम्दानीमा पनि हामीले 34.92% को वृद्धि नै देख्छौँ। कति रहेको छ त यो 10 करोड, 11 करोडबाट 15 करोडमा झरेको अवस्था, 11 करोडबाट 15 करोडमा बढेको अवस्था हामीले देख्छौँ 34.92%को। इम्पेयरमेन्ट चार्जमा ऋणात्मक थियो, अहिले आएर 62 लाख बनेको अवस्था देख्छौँ। त्यसरी अपरेटिङ प्रफिटमा पनि 2 करोड 35 लाखबाट 2 करोड 58 10.03% को वृद्धि नै देख्छौँ भने यसको खुद नाफा, यसको प्रफिट पनि हामीले हेर्नुपर्दा प्रफिटमा चाहिँ हामीले 2 करोडबाट 1 करोड 81, 2 करोड 1 लाखबाट 1 करोड 81 लाखमा झरेको अवस्था देख्छौँ भनेपछि 10.01% को चाहिँ गिरावट नै देख्छौँ यसको खुद नाफामा। त्यसै गरी डिस्ट्रिब्युटेबल प्रफिटमा पनि हामीले भनेपछि 21 करोडबाट 20 करोडमा झरेको देख्छौँ भने इपिएसमा हामीले हेर्नुपर्दा 0.29% को चाहिँ के देख्छौँ त गिरावट देख्छौँ, 2.77बाट 2.48मा आएको अवस्था देख्छौँ। र डिस्ट्रिब्युटेबल इपिएसमा पनि 28बाट 28.53मा आएको देख्छौँ भने पी रेसियोमा पनि हामीले 360 रहेको छ, यसको 360.15 रहेको छ, 15 रहेको छ भने नेटवर्थ पर सेयर हामीले हेर्नुपर्दा 137.52 रहेको छ भने 137.04बाट 104.52मा आएको अवस्था देख्छौँ। त्यसै capital fund to risk weighted assets हेर्नुपर्दा 11.94%को यसमा पनि हामीले के देख्छौँ त यसमा पनि गिरावट नै देख्छौँ भने नन पर्फर्मिङ लोनमा पनि 12बाट 9मा झरेको अवस्था देख्छौँ, अति नै राम्रो देख्छौँ। क्रेडिट टु डिपोजिट रेसियोमा पनि 79बाट 84मा बढेको देख्छौँ। बेस रेट पनि 14बाट 12मा झरेको देख्छौँ भने इन्ट्रेस्ट रेट स्प्रेडमा हामीले हेर्नुपर्दा 4बाट 4.58 भनेको 4.0.01बाट यसलाई के देख्छौँ त यो यसको लगभग बढेको देख्छौँ है। भनेपछि मेन सूचाङ्क भनेको के के रहेको छ त यसको मेन सूचाङ्कहरू भनेपछि यसको मेन हेर्नुपर्दा यो रिजर्भ एन्ड सरप्लस जुन चाहिँ 3.27%को वृद्धि देख्छौँ, डिपोजिट्स कस्टमर यो पनि वृद्धि देख्छौँ भने रिजर्भ एन्ड सरप्लसमा पनि रिजर्भमा पनि 0.91%को वृद्धि देख्छौँ भने खुद नाफा र इपिएस चाहिँ झरेको अवस्था देख्छौँ होइन, खुद नाफा र इपिएस झरेको देख्छौँ। त्यस कारणले गर्दाखेरि यो अहिलेको पर्फर्मेन्सलाई हामीले यति खास राम्रो पनि मान्न मिल्दैन, मोडरेट भन्न मिल्छ यसलाई। यसलाई चाहिँ हाँस यति राम्रो पनि भन्न मिल्दैन, अति राम्रो पनि भन्न मिल्दैन र यसलाई चाहिँ हामी भन्नुपर्दा मोडरेट खालको रिपोर्ट यसले ल्याएको अवस्था हामीले देख्छौँ। खास भन्यो भने यति नराम्रो पनि होइन, यति राम्रो पनि होइन, मिडियम भनेपछि मोडरेटको तरिकाको मिडियोकेयरको। त्यसै गरी यसको यो स्टकलाई हामी अरू स्टकहरूसँग पनि कम्पेरिजन गरेर पनि हेरौँ कस्तो अवस्थामा रहेछ। यसको क्वार्टर रिपोर्ट त हेऱ्यौँ हामीले, क्वार्टर रिपोर्ट खास भन्यो ठिक्कको आएको छ, यति खास राम्रो पनि आएको छैन, खास खराब पनि आएको छैन, लगभग मिडियम खालको आएको अवस्था देख्छौँ क्वार्टर रिपोर्ट हामीले हेर्नुपर्दा यो एनएफएसको अहिलेको अवस्थामा। अब हामी चाहिँ यसको लागि अरू स्टकहरूसँग कम्पेयर गरेर हेरौँ कस्तो अवस्थामा रहेको छ त यो एनएफएस हैन। अरू स्टकहरूसँग कम्पेयर गरेर हेरौँ हामी। सबभन्दा पहिले यसको डिस्ट्रिब्युटेबल प्रफिटमा हामीले हेर्नुपर्दा सातौँ स्थानमा रहेको छ भने अरूको तुलनामा, त्यसै गरी रिटर्न अर्निङमा पनि हामीले यो सातौँ स्थानमा रहेको छ र यो रिटर्न अन इक्विटीमा सातौँ स्थानमा रहेको छ, इपिएसमा पनि सातौँ स्थानमा रहेको छ र इन्ट्रेस्ट फाइनेन्स कम्पनीहरूमध्ये इन्ट्रेस्ट स्प्रेड रेटमा पनि छैटौँ स्थानमा रहेको छ, कोस्ट अफ फन्डमा 13औँ स्थानमा रहेको छ र एनपिएलमा छैटौँ स्थानमा रहेको छ भने बेस रेटमा हामीले हेर्नुपर्दा चौथो स्थानमा रहेको छ, राम्रो रहेको छ। सिएआरबाट हेर्नुपर्दा क्यापिटल एडुकेसी रेसियोबाट हेर्नुपर्दा 31.11%ले दोस्रो प्रतिशतमा आएको छ भने क्रेडिट टु डिपोजिट रेसियोमा दोस्रोमा आएको छ भने बुक भ्यालुमा छैटौँमा आएको छ र नेट प्रफिटमा हामीले हेर्नुपर्दा सातौँ स्थानमा आएको छ भने अपरेटिङ प्रफिटमा पनि सातौँमा, सेयर प्रिमियममा पनि पहिलो स्थानमा रहेको छ भने सेयर प्रिमियममा, नेट इन्ट्रेस्ट इन्कममा चाहिँ हामीले 13 स्थानमा रहेको छ भने टोटल अपरेटिङ इन्कममा चाहिँ 13 स्थानमा रहेको छ। त्यसै लोन्स एन्ड एडभान्स टु बिएफएसमा पनि दोस्रो स्थानमा रहेको छ। इन्ट्रेस्ट इन्कममा पनि हामीले यसलाई हेर्नुपर्दा 13औँ स्थानमा आएको छ भने रिजर्भमा 8औँ स्थानमा रहेको छ, इन्भेस्टमेन्ट सिक्युरिटिजमा 12औँ स्थानमा रहेको छ, पेड अप क्यापिटलमा हामीले 13औँ स्थानमा रहेको छ भने टोटल इक्विटीमा 11औँ स्थानमा रहेको छ। त्यसै गरी लोन्स एन्ड एडभान्समा 13औँ स्थानमा रहेको छ, डिपोजिट फ्रम कस्टमर है, त्यसै नम्बर अफ सेयरमा 13औँ स्थानमा भनेपछि लगभग यसको सूचना भनेपछि यो टप 10 मध्येमा टप 10मै आएको अवस्था देख्छु यो स्टक भनेपछि अहिलेको अवस्थामा हामीले हेर्नुपर्दा टप 10मा रहेको छ, किनभने बढ्दै गरेको अवस्था देख्छु भनेपछि डेली बेसिसमा चाहिँ डे बाई डे यो स्टक अझै बढ्दै बढ्दै गरेको अवस्था भनेपछि फन्डामेन्टली यति खास नराम्रो पनि भन्न मिल्दैन, यसलाई खास राम्रो पनि भन्न मिल्दैन, एकदम मिडिलमा रहेको छ यो स्टक। त्यस कारणले गर्दाखेरि पनि अहिलेको अवस्थामा बढिरहेको छ। तर फन्डामेन्टली हामीले यसलाई हेर्नुपर्दाखेरि अहिलेको अवस्थामा मिडिल नै भन्न मिल्छ, किनकि यति राम्रो पनि हामीले देख्दैनौँ, टक्काको पनि देख्दैनौँ, ठिक्काको पनि देख्दैनौँ अनि बेठिक पनि देख्दैनौँ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी मिडियम केयरको रहेको छ फन्डामेन्टल भन्ने कुरा हामीले बुझ्न सक्छौँ अहिलेको अवस्थामा है। यसको क्वार्टर रिपोर्ट पनि ठ्याक्कै मिडिल तरिकाको आएको अवस्था छ। अरू सूचाङ्कहरू खुद नाफा र प्रति सेयर आम्दानी घटेको अवस्था देख्छौँ भने चाहिँ रिजर्भ र रिजर्भ सरप्लस चाहिँ बढेको अवस्था देख्छौँ है। त्यस कारणले गर्दाखेरि पनि यसलाई चाहिँ हामीले फन्डामेन्टली हेर्नुपर्दा मिडिल भनौँ न, मध्यम जोखिम वहन गर्न सक्ने भन्छ नि इक्रा नेपालले, त्यस्तै खालको भनौँ एउटा रेट दिन सक्छौँ हामी यसलाई। त्यसै गरी एनएफएसबाट हामीले एनएफएसको यो चार्टबाट हामीले यसलाई हेर्नुपर्दा नेपाल फाइनेन्स लिमिटेडलाई यसले के गरेको छ त भनेपछि यो बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा यसले ठ्याक्कै के गरेको छ त बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै हिँडेको अवस्था देख्छौँ हामीले। जबसम्म यो यही लाइनमा हिँड्छ तबसम्म हामी ढुक्क भएर लगानी गर्न सक्छौँ र जुन दिन यसले यो लाइनलाई छोडेर तलतिर आउँछ त्यसपछि चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। अहिलेको अवस्थामा चाहिँ यो एकदम माथितिर गएको अवस्था छ, एकदम यो यसको ओभरबोट भइसकेको अवस्था हामीले देख्छौँ। त्यस कारणले गर्दा हामीले हल्का सोच्नुपर्ने पनि हुन्छ। तर बोलिङ्गर ब्यान्डबाट हेर्नुपर्दा लगभग बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै हिँडेको अवस्था देख्छौँ। यसै गरी यसको ट्रेन्ड लाइन पनि हेरौँ। यसलाई हामी ट्रेन्ड लाइनबाट विश्लेषण गर्नुपर्दा यसले के गरेको छ त भनेपछि यहाँबाट यो 1825मा एउटा ट्रेन्ड लाइन खिचिएको छ, यहाँबाट यहाँ लोबाट चाहिँ यहाँसम्मको आएको, यसले के गरेको छ त यो ब्रेकआउट गरेको अवस्था छ। त्यस कारणले गर्दा यो 2154सम्म आएको छ भनेपछि अहिलेको आगामी दिनहरूमा पनि यो करेक्सन आयो भने पनि यहाँसम्म आउला है। अब यत्रो टुप्पोमा पुगेको सेयर छ, टुप्पोमा पुगेको अवस्था देख्छौँ अहिलेको अवस्थामा 195 भनेपछि 9 दशमलव झन्डै सर्किट हानेको अवस्था देख्छौँ। त्यस कारणले गर्दा करेक्सन त यसले फेस गर्ने नै छ निश्चय पनि, तर यो ट्रेन्डलाई ब्रेकआउट गरेको भएर यो चाहिँ लाग्छ यहीँ सस्टेन्ड होला जस्तो लाग्छ, यहीँबाट यहीँ सस्टेन्डबाट यहीँ कन्सोलिडेट भएर बस्ला जस्तो लाग्छ है। त्यस कारणले गर्दा तल झर्ला जस्तो लाग्दैन। तर यो ट्रेन्डलाई जब यसले ब्रेकआउट तलतिर दियो भने चाहिँ त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ, सोच्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले किनकि माथितिर गएको टुप्पोमा गएको सेयरलाई चाहिँ हामी भन्छौँ नि त सोच्नुपर्ने आवश्यकता हुन्छ। त्यस कारणले गर्दा यसलाई चाहिँ हामी सोचेर ध्यान दिएर एटेन्टिभली भएर एकदम ध्यान दिएर हेर्नुपर्ने हुन्छ, जब कबसम्म के यसले मोड लिनेछ भन्ने कुरा त्यो चाहिँ हामी चाहिँ यसलाई एकदम सोच पुऱ्याएर हेर्नुपर्ने हुन्छ है। त्यसै गरी फेरि पनि अरू इन्डिकेटरहरू पनि हेरौँ। सबभन्दा पहिले आरएसआईबाट हेरौँ, आरएसआईबाट कस्तो अवस्थामा रहेको छ त। यसलाई आरएसआईबाट हामीले हेर्नुपर्दा यो स्टकलाई होइन एकदम यसले के गरेको छ त ठ्याक्कै ओभरबोट भइसकेको अवस्था देख्छ, देख्नुभयो। अब आरएसआईले पनि ओभरबोट देखाएको छ, तर फेरि पनि आरएसआई ओभरबोट भए तापनि हामीले देख्न सक्छौँ यहाँ यो 100सम्म जाने हो, यहाँसम्मको यहाँ एउटा ग्याप रहेको छ। जबसम्म यो ग्याप फुलफिल हुँदैन तबसम्म चाहिँ हामी चाहिँ अलिकति राहतका साथ अगाडि बढ्न सक्छौँ अझै पनि। भनेपछि अहिलेको अवस्थामा चाहिँ हामीले यसलाई किन्नुपर्ने र बेच्नुपर्ने बारेमा हामीले सोच्नुपर्दा यसलाई चाहिँ हामी अहिले यत्रो माथि गइसकेको अवस्थामा चाहिँ किन्न अलि चाहिँ हामी किन्नलाई चाहिँ सोच्नुपर्ने हुन्छ। यो चाहिँ मेरो तर्क हो, तर यहाँहरूले चाहिँ अब आफ्नो डिसिजन लिनु होला अब के कस्तो हो भन्ने कुरा। तर पनि यो ट्रेन्ड देख्नु भएको छ, यो ट्रेन्डले चाहिँ किनै भनिरहेको छ भने किन्ने बेला हामीले किन्न पनि सक्छौँ भनेको छ यो ट्रेन्डले, किनकि यो ट्रेन्डदेखि तल नआउला सकेसम्म यसलाई ब्रेकआउट नदिएर। फेरि पनि अचानक कुनै कारणवश यसले ब्रेकआउट दियो भने त फेरि त्यसपछि त हामीले फेरि सोच्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि भन्ने कुरा अरूको सुन्ने हो, तर डिसिजन भनेको आफ्नो लिनु नै उचित होला जस्तो लाग्छ। अनि अर्को कुरा यहाँहरूलाई यो स्टोकास्टिक आरएसआईबाट पनि हेरौँ, यसले पनि के कस्तो देख्छ। यो फास्ट आरएसआई हो, यसबाट पनि हामीले धेरै कुरा बुझ्न सक्छौँ। यो स्टोकास्टिक आरएसआईबाट हेर्नुपर्दा ठ्याक्कै 100मा गएर यो के गरेको छ, यस्तै साइडवेज गइदिएको अवस्था हामीले देख्छौँ। भनेपछि 100 पुगिसकेको अवस्था छ, तर यो 100 भन्दा पनि माथि गएको अवस्था देख्छौँ। यहाँ पहिलामा देख्न सक्नुहुन्छ होइन, 100 भन्दा माथि यहीँ नै ठ्याक्कै 100मै गएको छ, ठ्याक्कै 100मै गएर यसले यसरी साइडवेज गएको अवस्था देख्छ। त्यस कारणले गर्दाखेरि पनि अब जबसम्म पनि यो हल्का यसले चाहिँ यतातिर तलतिर आएर अगाडि नजाला तबसम्म चाहिँ हामीले यसलाई सोच्नुपर्ने हुन्छ, तबसम्म चाहिँ सोच्नुपर्ने हुन्छ भन्ने कुरा यहाँहरूलाई जानकारी गर्दै आजको यस विश्लेषणलाई यहीँ बिदा हुन चाहन्छु। साथै यहाँहरूलाई म आग्रह गर्न चाहन्छु कि आजसम्म पनि यहाँहरूले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युबमा गएर यसरी चुरामणि शर्मा टाइप गर्नुहोला, त्यस पश्चात यस खालको आइकन यहाँहरू समक्ष आउँछ, यसलाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनलाई दबाइदिनु होला, त्यस पश्चात नोटिफिकेसनमा गएर अल दबाइदिनु होला, ताकि कुनै पनि भिडियो हामीले यहाँबाट अपलोड गर्ने बित्तिकै यहाँहरूलाई स्वतः नोटिफिकेसन प्राप्त हुनेछ र यहाँहरूले सेयर बजार सम्बन्धी लेटेस्ट नयाँ नयाँ जानकारीहरू पाउनुहुन्छ। साथै यहाँहरूलाई म यस च्यानलमा आउँदै गरेका भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। लाइक, कमेन्ट र सेयर गरिदिनु भयो भने मैले प्रोत्साहन पाउनेछु र आत्मविश्वास मेरो अझै बढ्नेछ भन्ने कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र आत्मविश्वास मेरो बढ्दै जानेछ र मेरो बढ्दै गरेको आत्मविश्वासले अझै पनि यहाँहरूको लागि चाहिँ राम्रा राम्रा स्टक एनालिसिसहरू, नेप्से एनालिसिसहरू लगायतका भिडियोहरू यहाँहरू समक्ष ल्याउनेछु भन्दै आजको यस विषयवस्तुबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, शुभ लाभ।